कसैले त्यसरी हामीलाई हेरेर अनुसरण गरिदिँदाखेरि गर्नुभएको रहेछ भन्ने कुरो बुझ्दाखेरि धेरै त्यो आत्मसन्तुष्टि यति एकदमै मिल्छ।
मिल्दो रहेछ है दाइ? दाइ, अनि तपाईँहरूको त्यो ड्रुक एली ब्यान्डभन्दा अगाडि पनि हाम्रो तपाईँहरूको सिनियर ब्यान्डहरू थियो होला, होइन? अब युफोरिया ब्यान्ड, अनि ड्रुक फ्युजन ब्यान्ड त तपाईँहरूको समकालीन साथीहरू होला सायद।
हो। ड्रुक फ्युजन ब्यान्ड समकालीन हो।
हो, समकालीन।
उहाँहरू बेलडाइँ 3बाट हुनुहुन्थ्यो। हाम्रो विष्णु रामदाम भयो, विष्णु भयो, हामी त्यहाँ विक्रमहरू, धेरै अरू साथीहरू हुनुहुन्छ त्यहाँनिर।
ब्यान्ड।
अनि हामीले पनि उहाँहरू हुन्छ नि, हामीले पनि हेर्थ्यौँ, उहाँहरूको पनि पर्फर्मेन्सहरू हेर्थ्यौँ। ओके, हामी पनि यसै गर्नुपर्छ भन्ने टाइपको। अनि युफोरिया ब्यान्डको त कुरा आयो, त्योभन्दा अगाडि सिम्फोनी भन्ने ब्यान्ड थियो।
ओ, त्यो त नयाँ कुरा सुनाउनु भयो।
सिम्फोनी होइन, त्यो चाहिँ हामीलाई थाहा छ, किनभने धेरै जसो
हाम्रो भुटनिस डायस्पोराको दाइ?
युफोरिया आउनुभन्दा अगाडि सिम्फोनी ब्यान्ड भन्ने हाम्रो अमल थुलुङ सर, मेरो चाहिँ एउटा मेन्टर जस्तो पनि हुनुहुन्छ अमल थुलुङ सर। अनि त्यहाँदेखि अरू अरू रत्न गुरुङ मामाहरू हुनुहुन्थ्यो। अनि त्यो सिम्फोनी ब्यान्डमा हाम्रो महेश थुलुङ भाइहरूले गाउनुहुन्थ्यो। सिम्फोनी ब्यान्ड थियो। त्यहाँदेखि लगतै पछाडि युफोरिया भन्ने ब्यान्ड आयो, जसले चाहिँ लगभग त्यो युफोरिया ब्यान्डले चाहिँ त्यो सिम्फोनी ब्यान्डलाई चाहिँ ओभरस्याडो गरिदिएको जस्तो फिल यो भयो क्या। मतलब त्यति पपुलर भइदियो नि युफोरिया ब्यान्ड। त्यहाँदेखि सिम्फोनी ब्यान्डलाई पनि बिर्सिनु हुन्न हामीले। हामीले सिम्फोनी ब्यान्डलाई पनि हेरेका छौँ। त्यहाँदेखि आएर युफोरिया ब्यान्डलाई त अब उहाँहरूको त अहिले जति पनि ब्यान्डहरू इस्टाब्लिस हुने क्याम्पमा, जति पनि सिङ्गरहरू निस्किने काम, सिङ्गर मात्रै होइन, सिङ्गर मात्रै होइन, कसरी गिटार बजाउने, कसरी ड्रम बजाउने, कसरी ब्यान्डमा के के सामान हुनु पर्दो रहेछ भन्ने कुरोहरू चाहिँ हामीले चाहिँ अब युफोरिया ब्यान्डहरू
नै इन्सपायर हुनुभयो है।
एक्ज्याक्टली।
तर अलिकति हुन्छ नि त, त्यो युफोरिया ब्यान्ड चाहिँ पहिलो ब्यान्ड भनेर चाहिँ अलिकति हाम्रो बुझाइ थियो, जसै विभिन्न कार्यक्रमहरूले।
पहिलो इस्टाब्लिस ब्यान्ड चाहिँ युफोरिया नै भयो। तर के अरे, सिम्फोनी ब्यान्ड चाहिँ लङ टर्मसँग।